Welcome back one more time. Yes, यहाँहरू हेरिराख्नु भएको छ अहिलेको समयमा हिमालय टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण Oppo Fun with Every Shot presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. विभिन्न कारणहरूले गर्दाखेरि हामीले The Voice of Nepal Season 3 को तेस्रो राउन्ड नकआउट राउन्ड गएको हप्ता र यो हप्ता हामीले राख्न सकेनौँ, विशेष त कोभिडको कारणले गर्दा नै। र तर पनि हामीसँग रहनुभएका केही ट्यालेन्टहरूसँगको कुराकानी राखेर यहाँहरूलाई थोरै भए पनि मनोरञ्जन र केही जानकारीहरू हामीले यहाँहरूको लागि राख्दै आइरहेका छौँ। सुरुमा हामीसँग हुनुहुन्थ्यो टिम राजुलाई रिप्रेजेन्ट गर्दै नवीन गजमेर भने, सेकेन्डमा हामीसँग हुनुहुन्थ्यो टिम दिपलाई रिप्रेजेन्ट गर्दै आर्यन तामाङ भने, अहिले मसँग हुनुहुन्छ टिम प्रमोदलाई रिप्रेजेन्ट गर्दै दुईजना ट्यालेन्टहरू रवि गहतराज र यसै गरी धर्मेन्द्र सुनुवार। सो स्वागत छ यहाँलाई। सो म खास गरी अहिले किन अप के भने त्यो पियारी पियारी गुनगुनाइरहेको थियो बिचमा नै, होइन?
नमस्ते, thank you sir.
सो त्यहाँबाट स्टार्ट गर्न चाहन्छु धर्मेन्द्र, यो एकदमै धेरैभन्दा धेरै दर्शकले मन पराउनु भएको यो गीत थियो ब्लाइन्डमा, जुन तपाईँले गाउनुभएको थियो।
हजुर,
सो त्यहाँबाट हामी त्यो गीत पहिला सुरुमा सुन्न चाहन्छौँ।
एकदमै thank you so much. First of all त गीतभन्दा पनि म आदरणीय हाम्रो दिप श्रेष्ठ, कोच दिप श्रेष्ठ महागुरु, उहाँ चाहिँ अहिले कोरोना सङ्क्रमण पुष्टि भएको छ उहाँलाई र उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। फर्स्ट अफ अल उहाँलाई चाहिँ एकदमै चाँडो ठिक भएर उहाँ सन्चो भएर चाहिँ हामीलाई चाहिँ फेरि उहाँले चाहिँ अँगाल्नुहुनेछ भन्ने चाहिँ एउटा आशा पनि लिएको छु, विश्वास पनि लिएको छु। र उहाँलाई मिस गर्दै सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएको तमाम दर्शक श्रोताहरू, मलाई माया गर्ने सम्पूर्ण स्वदेश तथा विदेशबाट चाहिँ हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई डेडिकेट गर्दै त्यही पियारी गीत गाउन चाहन्छु। फर्स्ट अफ अल, मायाले नै हो पियारी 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 सौराई लागेको छ, मलाई सौराई लागेको छ, यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ, मेरो मुटु फाट्याको छ। Thank you,
Well, thank you very much Dharmendra. र यसै गरी रवि पनि हुनुहुन्छ, एकदमै मुसु मुसु हाँसिराख्नु भएको छ। हुन त अब महिनौदेखि तपाईँहरू सँगै बसिराख्नु भएको छ, होइन? सो कुराकानी त हामी गरौँला। So welcome one more time.
thank you sir, thank you sir.
Thank you sir.
So Dharmendra, कतिको रमाइलो छ? किन थोरैभन्दा थोरै समय मात्र हामीले भेट्दाखेरि पनि उसले हामीलाई यति धेरै इन्टरटेन गरिरहेको हुन्छ, होइन?
धन्यवाद। हजुर एकदम।
सो तपाईँहरू त महिनौदेखि सँगै एउटै ग्रुपमा क्लोज क्याम्पमा हुनुहुन्छ।
अब धर्मेन्द्र चाहिँ हाम्रो क्याम्पको ज्यान भइरहेको छ अहिले। एकदमै बिहानदेखि बेलुकासम्म धर्मेन्द्रले हामीलाई इन्टरटेन गरिरहेको हुन्छ है। धेरै कुरा सिक्नु पाइरहेको छ उसकोबाट र उसले नै हाम्रोबाट धेरै कुरा सिकिरहेको छ। जस्तै अब हामीलाई त्यो लोक भाकामा गाउनु त्यस्तो आउँदैन नि त, अन्त उसले हामीलाई अब त्यो लयहरू सिकाइरहेको हुन्छ, यसरी गाउनुपर्छ यसरी गर्नुपर्छ भन्ने सिकाउँछ। एकदम रमाइलो टाइपको छ धर्मेन्द्र एकदम।
सो धर्मेन्द्र, सबभन्दा पहिला त मलाई सोध्नु मन लाग्यो, घर कतिको मिस भइरहेछ बाजुरा?
यतिखेर घरलाई चाहिँ धेरै धेरै सम्झिरहेको छु, किनभने म चाहिँ यता आएको ती तपाईँको पाँच महिना जति क्रस भइसकेको छ, भोइसमै बसिरहेको छु म ब्लाइन्डबाट नै, र ब्लाइन्ड अगाडिदेखि नै भोइसमै बसिरहेको छु।
ब्लाइन्ड अगाडिदेखि नै अझ, होइन?
र अस्ति भर्खरै लगभग एक महिना अगाडि चाहिँ बुवा मम्मी पनि आउनु भएको थियो भोइसको कारणले गर्दा विशेष गरी। र यो कोभिडको समयमा कतिखेर त अलिकति बुवा मम्मीसँग पनि घर गएको भए पनि ठिकै हुन्थ्यो जस्तो पनि फिल भइरहेको हुन्थ्यो। तर बुवा मम्मी घरमा गए पनि भोइस अफ नेपाल पनि मेरो एकदमै आफ्नै परिवार नै हो, भोइस अफ नेपाल पनि मेरो घर नै हो र मलाई त्यस्तो कुनै गुनासो छैन। बुवा मम्मीहरूसँग पनि कहिलेकाहीँ कहिले कसो फोन कन्ट्याक्टहरू भइरहेको छ, उहाँहरूले सोधिराख्नु भएको छ सन्चो बिसन्चो, म एकदमै ठिक छु मम्मी, म एकदमै ठिक छु बुवा। भोइसले चाहिँ तपाईँहरूले नै गर्ने निगरानी जुन तपाईँहरूले चाहिँ मेरो केयर गर्नुहुन्छ त्यो खालको हाम्रो भोइस अफ नेपालले गरिरहेको छ। घरमा बस्नु र म भोइस अफ नेपालमा बस्नु एउटै नै हो जस्तो मलाई लागिरहेको छ भनेर मैले उहाँहरूलाई भन्ने गर्छु। सम्झना त आइ नै हाल्छ घरको त, तैपनि भोइस अफ नेपाल पनि मेरो फ्यामिली नै हो, त्यसले गर्दाखेरि पनि ठिकै छ अहिलेसम्म। यस
सो मैले धर्मेन्द्रलाई सोध्न चाहेँ, the voice of नेपालको ब्लाइन्ड अडिसनको एक्सपिरियन्स कस्तो रह्यो त्यो बेलामा?
स्टेजमा पर्फर्म गरिसकेपछि र जब टेलिभिजनबाट प्रोग्राम प्रसारण भइसकेपछि?
फर्स्ट अफ अल त जुन मेरो त्यो स्टोरी थियो त्यो रियालिटी नै हो, त्यो हकिकत नै हो। कथा व्यथा सबैको आफ्नो ठाउँमा छ, तर कतिपयको देखावटी हुन्छ, कतिपयको यथार्थ हुन्छ। मेरो यथार्थ कथा नै थियो। र जुन चाहिँ मैले त्यो बाजुराबाट कोल्टीबाट चाहिँ हिँडेर जुन चाहिँ त्यो सदरमुकाम मार्तडीमा पुगेर मैले अडिसनको क्लिक पठाएको थिएँ र त्यसपछि मलाई भोइस अफ नेपालबाट कल आयो, धर्मेन्द्रजी तपाईँ चाहिँ पास हुनुभएको छ, तपाईँलाई चाहिँ अब हामी काठमाडौँ बोलाउँदैछौँ भन्नुभएको थियो। र जब म घरबाट यता आएँ, अब ब्लाइन्डमा चाहिँ त्यत्रो टाढाबाट आएको छु, सरहरूले ल्याउनु भएको छ, आएको छु, चारजना मध्ये एकजना पनि फर्कियो भने भइहाल्यो मेरो लागि भन्ने चाहिँ त्यो खालको ब्लाइन्डभन्दा अगाडि चाहिँ ब्लाइन्ड दिन जाँदाखेरि अडिसन त्यो खालको चाहिँ एक्सपिरियन्स रह्यो एउटा। र जब म अनियरबाट चाहिँ भित्र छिरेँ, ब्लाइन्डको लागि स्टेजमा गएँ, चारैवटा चेयरहरू चाहिँ उल्टोपट्टि हुनुहुन्थ्यो, यसको मतलब कोचहरू चाहिँ विपरीत दिशातिर हुनुहुन्थ्यो। मैले राम्रो गाएँ मात्रै उहाँहरू चाहिँ मतिर टर्न हुनु सक्नुहुन्थ्यो सम्भवतः। र त्यतिखेर चाहिँ मैले एउटा कुरा के सम्झेँ भन्दाखेरि त्यति टाढाबाट आएको छु, हे प्रभु एकजना चाहिँ फर्किनै पऱ्यो, जसरी पनि एकजनाको कोचको चाहिँ मैले मन जित्नै पर्छ जस्तो लागिरहेको थियो। तर जुन म एउटा स्टेजमा गाउन लागेँ र मैले गाउँदै गर्दाखेरि चाहिँ मैले आँखा निदाए जसरी फिल्डमा गाएँ पुरै, मैले एउटा चाहिँ आफ्नो फ्यामिलीलाई पनि सम्झेँ, आफ्नो विगतका दिनहरूमा चाहिँ गरेको स्ट्रगलहरू लाई सम्झेँ। मैले त्यो सम्झेर चाहिँ अनि गाउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ तिर्सना म्याम, उहाँलाई चाहिँ मैले दिदी पनि भन्छु, अनि उहाँ फर्किनु भयो। त्यसपछि हाम्रो आदरणीय कोच महागुरु दीप श्रेष्ठ फर्किनु भयो। त्यसै गरी हाम्रो आदरणीय कोच प्रमोद सर, राजु सर, उहाँहरू दुइटै चारैजना फर्किँदाखेरि चाहिँ म एकचोटि सक्ड भएको थिएँ। त्यहाँ म रोएँ पनि, त्यो चाहिँ एउटा खुसीको आँसु पनि थियो। हिजोको स्ट्रगलहरूको मोमेन्टहरू पनि याद ट्याक्कै आयो दिमागमा र त्यो एकदमै खुसीको पल थियो, एकदमै खुसी लाग्यो मलाई। एकदमै चारैजनाले माया गर्दाखेरि चाहिँ एकदमै एक्साइटेड भएँ। पछिल्लो अब त्यहाँभन्दा पछि के गर्ने, अब अहिले त राम्रो भएको छ, यहाँभन्दा पछि के गर्ने भन्ने त्यो खालको कुराहरू पनि मनमा खेल्यो। र धेरै धेरै धन्यवाद दिन चाहन्छु म अझै पनि चारैजना कोचहरूलाई, एकदमै खुसी लाग्यो सर।
र टेलिभिजनमा धर्मेन्द्र भएको एपिसोड अनएयर भइसकेपछि देश विदेशबाट धेरै नै राम्रो रेस्पोन्सहरू पनि आयो होइन?
हजुर।
सो अहिले झट्ट सम्झिनु पर्दा के के त्यस्तो कुराहरूलाई सम्झिनु हुन्छ कि जसले चाहिँ ब्लाइन्ड अडिसनमा मलाई टेलिभिजनमा पहिलोपल्ट एकचोटि मात्र देखाउँदाखेरि यति धेरै रेस्पोन्सहरू आयो भनेर?
एपिसोड 1मै आएको थियो सर मेरो, एपिसोड 1को पनि लास्टमा आएको थियो। र एपिसोड 1मा चाहिँ लगभग 90% चाहिँ कमेन्टहरू पोजिटिभ मलाई नै आएको थियो। र धर्मेन्द्र भाइले चाहिँ धेरै राम्रो गाउनुभयो, मन छोयो, आँसु थाम्न सकिनँ, यस्तो यस्तो खालको कमेन्टहरू आयो। र देश विदेशबाट पनि धेरै सहयोगहरू आयो, लगभग अमेरिकाबाट पनि सहयोग आयो, त्यसै गरी क्यानाडा अनि अन्य तपाईँको दुबईबाट पनि आयो, धेरैजनाले सहयोग गर्नुभयो। र जसकारण चाहिँ मैले बुवा मम्मीलाई चाहिँ एउटा काठमाडौँमा पनि ल्याउन सकेँ। र यसको लागि स्पेसल thanks त भोइस अफ नेपाललाई नै दिन चाहन्छु, किनभने भोइस नभएको भए म यहाँ हुन्थेन होला जस्तो लाग्छ। र जतिले पनि धेरै सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्न चाहन्छु सर। एकदमै खुसी लाग्यो, धेरैजनाले माया गर्नुभयो, एकदम धेरै खुसी छु।
रवि, कतिको रमाइलो छ है त धर्मेन्द्रसँग बसेर यस्तो रमाइलो गर्ने। सो म रविलाई पनि यही क्वेसन सोध्न चाहेँ, the voice of Nepal season 3 को ब्लाइन्ड अडिसनको अनुभव कस्तो रह्यो?
हजुर। ब्लाइन्ड अडिसनको अनुभव चाहिँ एकदमै मैले त्यो यो ब्लाइन्ड अडिसन चाहिँ मैले क्या सपनामा देख्थेँ सर, घर बढाल्दाखेरि होइन, ऐनाको अगाडि यसो कुच्चो बक्रेर गीत गाइरहेको, अन्त एउटा ड्रिम थियो क्या एक दिन पुग्छु होला भनेर। अन्त अब लाइफले यस्तो चेन्ज आयो लाइफमा होइन, अब ठक्कै भगवान्ले जुराएको जस्तो क्या। अब डिजिटल अडिसनको लागि अब एउटा एप छ, त्यो डाउनलोड गरौँ। साथीले मलाई म्यासेज गर्यो होइन, सुतिरहेको थिएँ, छिट्टै अब डेट जानु आँटेको छ, छिटो छिटो लगाइहाल यसो यसो भनेर भन्यो। त्यहाँदेखि मैले साँच्ची नै भिडियो डिजिटल अडिसनमा दिएँ, ठिक्कै कल आयो मलाई होइन। अब त्यो कल आउँदाखेरि चाहिँ म जिउ मेरो सेक भइरहेको थियो, एकदमै पुरा कामिरहेको थियो, होइन साँच्ची नै म सेलेक्ट भएकै हो त भने त्यो टाइपको लागिरहेको थियो। तिमी अब यति तारिक चाहिँ काठमाडौँ आइपुग्नुपर्छ ब्लाइन्ड अडिसनको लागि भन्दाखेरि म अब एकछिन चाहिँ सक भएँ, साँच्ची नै हो त भन्ने भएको थियो। त्यतिकै अन्त ब्लाइन्ड अडिसन भयो होइन, ब्लाइन्ड अडिसन भयो। ब्लाइन्ड अडिसनमा मैले मेरो 100% म अहिले भन्छु होइन, क्यामेराको अगाडि नै भन्छु, मैले जति दिन्छु भने अब मेरो लाइक मैले चाहिँ त्यो एफोर्ट लगाइरहेको थिएँ स्टेजमा होइन, अब 100% दिइरहेको थिएँ, तर मेरो त्यो घाँटी नै अब त्यो एफोर्टले अब हुन्छ नि त्यो प्यारलली गएको थिएन, त्यो मेरो घाँटी र एफोर्टै गएको थिएन होइन। र पनि सरले अब प्रमोद सरले मलाई अब एउटा सरको अब के हुन्छ नि अब त्यो ट्यालेन्टलाई चिन्ने एउटा एक प्रकारको खुबी छ होइन, त्यसको लागि त म सरसँग एकदम आभारी छु, लाइफभरि नै हुन्छु। किनभने सरले यदि त्यो दिन बज नगरिदिनु भएको भए होइन मैले घरमा हुन्थेँ होला है, भोइस हेरिरहेको हुन्थ्यो होला, एउटा फ्रस्ट्रेसन जस्तो हुन्थ्यो होला सायद मलाई होइन। त्यत्रो साल मैले एउटा मेरो ड्रिम थियो होइन, रियालिटी सोमा जाने, अलिकति आफूलाई आफ्नो नाम कमाउने, मेरो फ्यामिलीलाई रिप्रेजेन्ट गर्ने, मेरो स्टेटलाई रिप्रेजेन्ट गर्ने मेरो जुन चाहिँ ड्रिम थियो होइन, त्यो अब मेरो त्यसै जान्थ्यो होला सायद यदि सरले मलाई बज गर्नु नभएको भए होइन। र त्यसको लागि चाहिँ सरसँग एकदमै ठुलो म मनबाट आभारी छु, जसले सरले मेरो भित्र लुकेको ट्यालेन्टलाई चिनिदिनु भयो, मेरो त्यो क्वालिटीलाई बुझिदिनु भयो, त्यसको लागि एकदम आभारी छु।
र त्यसपछि ब्याटल,
हजुर, ब्याटल
टिम प्रमोदको जुन रवि भएको ब्याटल थियो त्यो एउटा प्रकारले एउटा टफ ब्याटल पनि थियो र धेरैले नोटिस गर्ने ब्याटल पनि थियो।
हजुर हजुर,
सो त्यो ब्याटललाई सम्झिँदा कसरी सम्झिनुहुन्छ रविले?
ब्याटल चाहिँ अब मेरो लाइफ, यो भोइसको जर्नीको एउटा हुन्छ लाइफ, मेरो त्यो हिँडिरहेको लाइफलाई टर्निङ गर्ने चाहिँ त्यो ब्याटल हो जस्तो लाग्छ मेरो, साँच्चीकै मेरो लाइफकै ब्याटल जस्तो क्या। मैले अब जब फर्स्ट पेयरिङ भयो होइन, अब सन्जु मोक्तानसँग जब पेयरिङ भयो तब मैले देखेँ होइन उसलाई, मलाई त लाग्यो अब म त्यति नै खेर मैले त सम्झिसकेको थिएँ म सेलेक्ट चाहिँ हुँदिनँ होला भनेर होइन। तर मनमा एक प्रकारको थियो होइन, तैँले अब मैले अब जब त्यो च्यालेन्ज पाएपछि त्यसलाई एक्सेप्ट त मेरो गर्ने मेरो कर्तव्य हो होइन। अन्त फेरि बादमा गीत जब सरले दिनुभयो होइन, एडभाइजर सर भानु सर र प्रमोद सरले दिनुभयो, तब त्यो गीतलाई मैले त्यतिखेर मैले भन्नु पऱ्यो, मैले स्टेजतिर कहिल्यै सबिन राई सरको गीतहरू त्यस्तो टाइपको गाएको थिइनँ होइन। मैले चाहिँ मेलोडी सङ, सेमी क्लासिकल सङहरू गाइरहेको थिएँ। अचानक अब लाइफमा भाग्य त पाएँ अब, तर के खाके पाएँ, गीत पनि त्यस्तै पाएँ भन्ने खालको भइरहेको थियो, अब अलिकति कम्प्लेन जस्तो भइरहेको थियो होइन। बादमा गीत सुन्दै गएँ, अब त्यो गीतलाई माया गरेँ मैले चाहिँ, एकदमै बेसी माया गरेँ। अब मैले चाहिँ सोचेँ अब सेलेक्ट हुन्छ भने, मैले एक्सपेक्टेसन चाहिँ राखिनँ सेलेक्ट हुनुपर्छ भनेर, म कम्पलसरी पनि थिएन, म हुनैपर्छ, म सेलेक्ट हुनैपर्छ भन्ने पनि थिएन। भगवान्लाई प्रे चाहिँ गरेको थिएँ, इफ मेरोमा त्यति ट्यालेन्ट छ होइन, यदि ट्यालेन्ट छ र म त्यो लायकको छु भने भगवान् मलाई सेलेक्ट गरिदिनुहोस्, अदरवाइज तपाईँको हातमा छ होइन। मैले त्यही सम्झेर गएको थिएँ। अब यति साह्रो माया पाएँ मैले देश विदेशबाट, अहिले दुबईबाट पनि आउँछ कल होइन, युके, अस्ट्रेलियाबाट, एभ्री जग्गाबाट कल आउँछ, एकदम राम्रो गाउनुभयो तपाईँको गाउँदाखेरि गीत, अब त्यो हेर्दाखेरि मलाई आँसु आयो, यस्तो यस्तो टाइपको हुनुहुन्छ नि। त्यसको लागि एकदमै म यो अहिले हाम्रो टेलिकास्ट भइरहेको यो सोको थ्रुबाट होइन, सम्पूर्ण फ्यान्सहरूको लागि, फ्यान्स मेरो दाजु दिदीबहिनी सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु यति धेरै माया दिनुभएकोमा।
सो ब्याटलकै कुरा गर्नुपर्दा रवि कुन बेलामा डराउनु भएको थियो, ब्याटल पेरअपको टाइममा कि सङ पाउने टाइममा?
ब्याटल म चाहिँ सङ पाउँदाखेरि चाहिँ अब किन
होइन, पेरअपको टाइममा सन्जु मोक्तान जस्तो एउटा ट्यालेन्टेड र त्यसमाथि धेरैजनाले उहाँको रूपको पनि धेरै तारिफ गर्नुभयो होइन।
हजुर हजुर
सो त्यस्तो पेयरसँग पर्दाखेरि ला अब यो चिजले मात्रै अलिकति मलाई पेल्ने हो कि भन्ने डर थियो कि थिएन?
हजुर, अब किन मान्छेको अब सबै हेरिन्छ नि त, अब स्टेज पर्फर्मेन्सदेखि लिएर होइन रङ रूप पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन सन्जु भनेको धेरै स्टेज सोहरू गरिरहेको मान्छे होइन, त्यसमाथि पनि एज अ भिजेको रूपमा टेलिभिजनमा पनि काम गरिसक्नु भएको र क्यामेरा अगाडि धेरै खेलिसकेको ट्यालेन्ट।
हजुर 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 हजुर, फेरि ट्यालेन्टेड पनि हुनुहुन्छ उहाँ, एकदम ट्यालेन्टेड हुनुहुन्छ, एकदम राम्रो गाउनु पनि हुन्छ होइन। मलाई चाहिँ गीत पाउँदाखेरि चाहिँ डर लागेको थियो फर्स्टमा चाहिँ, ला बा मैले अब यो जनर मैले गीत गाइ त रहेको घरमा त होइन, तर स्टेजमा अब घरमा गीत गाउनु र स्टेजमा पर्फर्म गर्नु भने एकदम भास्ट डिफ्रेन्स हुन्छ होइन। स्टेजमा त भरे मैले अब त्यो जनरमा घुलमिल गरेर गीत गाउनु सकेन भने अब उल्टा पनि हुनसक्छ होइन, जोक्स पनि हुनसक्छ होइन। त्यही भएर डर पनि लागेको थियो, लागिरहेको थियो। गीत पाउँदा चाहिँ मलाई सबभन्दा बेसी डर लागेको थियो। तर मैले त्यो गीतलाई यति बेसी सुनेँ, यति बेसी सुनेँ, खाना खाँदा पनि सुनिबसेँ होइन, बाथरुम जाँदा पनि सुनिरहेको हुन्थेँ, त्यही गीत सुनिरहेको। अब रुममा वाक्कै पनि लाग्यो होला अब होइन, मलाई डर लागेको थियो, ऐनाको अगाडि आयो, गिटार निकाल्यो, गीत गाएको गीत गाएकै। अब यो गीतलाई चाहिँ मैले रेकर्ड गर्दै सुन्दै कहाँ मिस्टेक हुन्छ त्यसलाई फेरि गर्दै त्यसो गर्दै।
सो ब्याटलको कुरा गर्नुपर्दा धर्मेन्द्र पनि जब ब्लाइन्ड क्रस भइसकेपछि ब्याटलमा जानुभयो, त्यस्तै ट्यालेन्टेड सिङ्गरसँग पर्नुभयो होइन?
हजुर।
सो ब्याटलको एक्सपिरियन्स कस्तो रह्यो?
ब्याटलमा चाहिँ अब जस उहाँ चाहिँ हाम्रो वर्षा आदरणीय हाम्रो चाहिँ वर्षा थापा हुनुहुन्छ बहिनी, उहाँ चाहिँ रक टाइपको रक जनरबाट चाहिँ आउनुभएको थियो। म चाहिँ लोकबाट आएको, देउडाहरूबाट। हामीलाई चाहिँ दुवैलाई एकदमै च्यालेन्जिङ थियो, एकदमै दुवैलाई एकदमै गाह्रो नै थियो। मलाई पनि ल अब रकसँग परिरहेछ, मेरो मेलोडी पुग्यो भने उहाँको रक टाइपको भोइस नै पो आउने हो कि फिल्मी सङमा भन्ने किसिमको त्यो खालको एकदमै डर पनि लाग्यो। र जस हामी बहिनी चाहिँ अपार्टमेन्टमा पनि आउनुहुन्थ्यो हाम्रो क्याम्पमा, र हामी दुई दाजुबहिनी चाहिँ मिलेर प्र्याक्टिस गर्थ्यौँ। उहाँको लागि चाहिँ मैले जुन एउटा हामी दुइटैको सजिलोको लागि मैले स्केल पनि डाउन गरेँ, अलिक घटाएँ स्केल। र स्केल घटाइरहँदाखेरि चाहिँ अब कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि अब राम्रो एकदम बेस्ट दिनु खोज्दाखेरि पनि कहीँ कतै त्रुटिहरू आउँछ, नआउने होइन। तर त्यो दिन चाहिँ कस्तो भएको थियो भन्दाखेरि ब्याटलमा पब्लिक सपोर्ट चाहिँ एकदमै धेरै थियो, पछाडि म्युजिक बज्नुभन्दा बढी अगाडिबाट हुटिङ आइरहेको थियो। त्यसले गर्दाखेरि पनि म एकदमै धेरै नाचिरहेको थिएँ। सबैले डान्सको पनि तारिफ गर्नुभयो सबैजनाले। अब त्यो गीत गाएर चाहिँ नाचिरहँदाखेरि चाहिँ के तलमाथि ब्याटलमा चाहिँ मैले केही राम्रो गर्न सकिनँ कि भन्ने खालको पनि मलाई एक किसिमको त्यो अलिकति नराम्रो पनि फिल भइरहेको छ। हुन त म सिलेक्ट भएँ, अगाडि बढेँ, अब आगामी राउन्डहरूमा पनि राम्रो गर्ने प्रयास गर्नेछु। तर जुन एउटा ब्याटल थियो, ब्याटलमा चाहिँ मैले आफ्नो 100 दिन नसकेको जस्तो अलिकति फिल भयो मलाई।
सो अब त्यही कमी पुरा गर्नलाई अब नकआउट छ, अझ बढी टफ हुनेछ होइन?
हजुर हजुर
सो 9 जनाको टिम छ, 2 जना यहाँ हुनुहुन्छ, थाहा छैन धर्मेन्द्रसँग बाँकी 2 जना को पर्नुहुन्छ होइन?
हजुर।
सो एक्सपेक्टेसन के छ अब नकआउट पार गर्नलाई चाहिँ के के मेहनत गर्नु पर्ला जस्तो लाग्छ?
अब एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि सर, अब म चाहिँ एउटा सिकाइको हिसाबमा यो the voice of Nepal season 3 को सिकाइको हिसाबमा चाहिँ म एकदमै जुनियर कन्टेस्ट्यान्ट मान्छु आफूलाई। किनभने म एउटा खोला नाला, म गाउँघरतिर गाउने मान्छे, सिधै यो लेभलमा आउँदाखेरि चाहिँ सिधै कतिखेर एकदमै खुसी पनि लाग्छ, ला कतिखेर अब यस्तो ट्यालेन्ट सिङ्गरहरू हुनुहुन्छ, अब कतै घर पो गइने हो कि, सपना बोकेर त आइयो, अब सपनाको यति अब धेरै मेहनत गरेर त आएको छु। अब हिजोको स्ट्रगलकोहरूको कुरा गर्दाखेरि चाहिँ म चाहिँ सुदूर सुपर स्टार 2072 टिकापुर कैलालीमा भएको थियो, त्यहाँ पनि गएको थिएँ। त्यसपछि सुपर सिङ्गिङ स्टार पछि सुदूर सुपर स्टार भयो, त्यसमा पनि गएँ। विविध समस्याले गर्दा त्यो
सो रियालिटी सोको एक्सपिरियन्स चाहिँ अलिअलि भने चाहिँ छ रहेछ
अलिअलि चाहिँ थियो। र त्यसपछि नेपाल हिरो अफ ट्यालेन्टमा गएँ, त्यो प्रोग्रामहरू पनि अब त्यो अपुरो नै रह्यो भनौँ न, त्यो प्रोग्राम नै भएन। त्यसपछि चाहिँ नेपाल स्टारमा गएँ, नेपाल स्टारमा पनि त्यस्तै भयो। र बल्ल तल्ल चाहिँ एउटा यस्तो प्लेटफर्म पाएको छु कि जो कि आफूलाई जिन्दगीमा चाहिँ एकदमै अगाडि लैजाने एउटा जीवनको चाहिँ बाटो नै भेटाएको छु मैले। र नकआउटमा हाम्रो टिममा चाहिँ सबैजना एकदमै ट्यालेन्ट हुनुहुन्छ। मैले अघि पनि भने सिकाइको हिसाबमा म उहाँहरूभन्दा जुनियर नै छु। र तर पनि अब एउटा जुन एउटा प्रकृतिले आवाज दिएको छ, अब एउटा चाहिँ नेचुरल अर्ग्यानिक आवाज भनेर बुझ्नुहुन्छ सबैजनाले प्रायः। र म आफूलाई एकदमै स्ट्रङ बनाउने छु। अघि पनि रवि दाईले भन्नुभयो, अब दाईले भन्नुभयो कि अब केही कुराहरू धर्मेन्द्रबाट हामी पनि सिक्छौँ। त्यस्तै खालको अब म पनि अब जुन एउटा मोडर्न सङहरू हुन्छ, क्लासिकल टाइपको गीतहरू हुन्छ, उहाँहरूबाट चाहिँ एउटा सिक्ने मौका मिलिरहेको छ। र जहाँसम्म लाग्छ हाम्रो टिममा चाहिँ सबैजना एकदमै होनहार प्रतिभा हुनुहुन्छ हाम्रो आदरणीय टिम प्रमोद कोच। अनि एकदमै गाह्रो छ, कठिन छ, एकदमै धेरै मेहनत गर्नुपर्ने हुन्छ। विशेष गरी म आफैलाई नै भन्न चाहन्छु, किनभने सिकाइको हिसाबमा चाहिँ म सबैभन्दा जुनियर नै छु।
स्टेजको अनुभव। र यसै गरी अर्को राम्रो पक्ष के छ भने तपाईँहरू सबै एउटै फिल्डको व्यक्तिहरू क्लोज क्याम्पमा महिनौदेखि सँगै हुनुहुन्छ।
हजुर,
सो अहिलेसम्म भोइस अफ नेपालमा एन्ट्री गरिसकेपछि के कस्तो चिजहरू उपलब्धि गरे जस्तो लाग्छ तपाईँलाई आफूलाई?
मलाई चाहिँ सबैभन्दा खुसीको कुरा चाहिँ उपलब्धिको कुरा गरिरहँदाखेरि जुन म चाहिँ 5 वर्षदेखि नै गाउन थालेको हो, गाउन स्टार्ट गरेको हो। र अब जुन चाहिँ अब त्यस्तै त्यस्तै समस्याहरूले गर्दाखेरि चाहिँ अब फ्यामिलीबाट पनि एउटा सपोर्ट गर्ने चाहना हुँदाहुँदै पनि उहाँहरूले गर्न सक्नु भएन। अनि मेरो दाईको पनि धेरै ठुलो सपना थियो, दाईले गाउनुहुन्छ, मभन्दा धेरै राम्रो गाउनुहुन्छ। अहिले पनि फोन गरेर ल है यो गीत चाहिँ यो लयमा गाउँदा राम्रो हुन्छ, अहिले पनि मेरो दाईको सपना थियो र म यो ठाउँमा चाहिँ मेरो दाईको सपनाको लागि चाहिँ आइरहेको छु यतिखेर। र उपलब्धि धेरै भयो। हिजोका दिनहरू सम्झिँदाखेरि त अहिले अब यो कोभिडको समयमा अझै फेरि धर्मेन्द्रले इमोसनल टाइपकै कुरा मात्रै गर्छ भन्ने पनि लाग्ला आदरणीय दर्शकहरूलाई। अब त्यो स्ट्रगलहरू त छँदैछ, तर उपलब्धि के भयो भन्दाखेरि सम्पूर्ण समग्र हिसाबमा चाहिँ देश तथा विदेशमा बस्नुभएको नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै धेरै माया गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो। ल धर्मेन्द्र अगाडि बढ्नुपर्छ, हामी छौँ भन्नुभयो। जुन चाहिँ एउटा गाउँघरमा लुकेको प्रतिभालाई चाहिँ भोइस अफ नेपालले एउटा एकदमै ठुलो प्लेटफर्म दिनुभयो, स्थान दिनुभयो। अहिले अब विभिन्न ठाउँबाट फोनहरू आउँछ, देश विदेशबाट फोनहरू आउँछ, बधाईको ओहिरोहरू आइरहेको छ, यहाँभन्दा पछि एकदमै बेस्ट दिनुहोस् भन्ने कुराहरू आइरहेको छ। धेरै खुसी लागिरहेको छ। उपलब्धि नै यही हो, उपलब्धि चाहिँ मलाई भोइस अफ नेपालले दिनुभएको छ। यसको लागि चाहिँ सधैँ भोइस अफ नेपालप्रति आभारी रहनेछु।
सो अभियसली फ्यान फलोइङ हेर्दाखेरि, फेसबुकको फलोइङ हेर्दाखेरि थाहा पाइहाल्छ धर्मेन्द्रको फलोवर्सहरू कति बढेको छ भन्ने कुरामा धेरैजनाले माया गर्नुहुन्छ। सो रविको के छ तयारी नकआउटको लागि?
नकआउटको लागि अहिले अब एकदमै राम्रो, खासमा चाहिँ अब यो लकडाउनले गर्दा हामीलाई एकदम हेल्प भइरहेको छ है। बिङ अ सिङ्गर टाइम पाइरहेको छ बिहान बेलुका गीतलाई एकदम त्यसलाई प्र्याक्टिस गर्ने होइन, रियाज गर्ने, आफ्नो भोइसलाई सेट गर्ने एकदमै राम्रो टाइम पाइरहेको छ। तयारी अब गरिरहेको छौँ, अब सिचुएसन अनुसार अहिले चलिरहेको छ।
सो मलाई अब फेरि धर्मेन्द्र सोध्नु मलाई अबको फ्युचर प्लान के छ धर्मेन्द्रको?
फ्युचर प्लान अब अगाडि बढिएला नबढिएला यो भाग्यको कुरा पनि हो। भोइस अफ नेपाल एउटा यस्तो प्लेटफर्म हो, मैले अघि पनि भने, लुकेका प्रतिभाहरूलाई चाहिँ संसार सामु चिनाउन चाहिँ एउटा सहयोग पुर्याउने भोइस अफ नेपाल प्लेटफर्म हो। उहाँहरूले प्लेटफर्म देखाउने, बाटो देखाउने हो, बाँकी स्ट्रगल हामीले आफै गर्ने हो। र मेरो प्लान के छ भन्दाखेरि अब यतै काठमाडौँतिरहरूतिर चाहिँ म्युजिक सिक्ने, अब नसिकेर त यति राम्रो गरियो भने सिके त अभियसली अझै राम्रो हुन्छ होला, अनि यतै बस्ने स्ट्रगल गर्ने मेरो त्यो खालको सोचाइ छ। र म मेरो एकजना मेरो बेस्ट फ्रेन्डलाई सम्झिन पनि चाहन्छु यतिखेर, भाइ हाम्रै क्याम्पमा बस्ने नवीन गजमेर, उसलाई चाहिँ मैले टाइम टाइममा नवीन ल म गीत प्र्याक्टिस गर्छु र गिटार बजाइदिनु पऱ्यो अब, किनकि बजाउन आउँदैन मलाई, ल नवीन हिँड है गिटार बजाउनु पऱ्यो भनेर एकदमै मलाई एकदमै प्यारो मान्छे मेरो। हुन त आदरणीय दाई पनि प्यारो नै हुनुहुन्छ, हाम्रो आर्यन भाइ, बिक्की, अभिदङ सबैजना प्यारो नै हुनुहुन्छ। त्यसमा पनि नवीन र म चाहिँ रुममेट भएर पनि होला, रुम पार्टनर, अनि उहाँले चाहिँ अब धेरै सिकाउनुहुन्छ, गिटार बजाइदिनुहुन्छ मैले प्र्याक्टिस गर्दाखेरि।
सो फेरि रवितिर आएँ म। रविको जब ब्याटल राउन्ड सकियो, एपिसोड अन एयर भइसकेपछि रवि सेलेक्ट भयो, त्यसपछि रविको पार्टनर सन्जु चाहिँ अब सेलेक्टमा पर्न सक्नु भएन, तर पछि केही अब अनलाइन मिडियाहरू वा युट्युबबाट चाहिँ रविको भन्दा त उसकै राम्रो थियो, किन रविलाई सेलेक्ट गरेको उसलाई गरेन भन्ने कुरालाई चाहिँ तपाईँले त्यो पार्टलाई चाहिँ कसरी लिनुभएको छ? सायद तपाईँले पनि हेर्नुभयो होला कतिपय सन्जुको बाहिर बोलेको भनाइहरू होइन?
फर्स्ट हजुर, म चाहिँ यस्तो, मलाई खासमा मलाई यस्तो कुराले छिटो इम्प्याक्ट गर्छ, म फ्रेङ्कली भन्छु होइन। अन्त मैले भन्नु पऱ्यो, मैले अर्काकोबाट सुनेँ होइन, तर मैले चाहिँ स्वयं चाहिँ हेरेको छुइनँ होइन। मलाई चाहिँ यस्तो लाग्छ होइन, मैले म्युजिकमा मेरो लाइफमा एकदम डेडिकेसन दिएको छु होइन, रियाज गरेको छु। अन्त अब अभियसली सन्जुले पनि गरेको छ होइन, म्युजिकमा अब आफ्नो त्यो आफ्नो तर्फबाट एफोर्ट लगाएको छ। अब के भन्नु र, अब मैले अर्काको मुखबाट सुनेँ त्यो कुराहरू होइन।
तर नर्मली हामी जसरी इग्नोर गर्छौँ तपाईँले पनि इग्नोर गरिदिनु भयो।
मैले फ्रेङ्कली भन्नुपर्दाखेरि मैले त्यो भिडियो अहिलेसम्म हेरेको पनि छुइनँ र मैले इग्नोर गरिरहेको छु त्यो कुरालाई, किनभने त्यो कुराले मलाई नेगेटिभ इम्प्याक्ट आउनु सक्छ नि त, बा म त्यो डिजर्भिङ थिएन कि भन्ने जस्तो टाइपको लाग्छ नि त।
अनि त्यस्तो त हामीले यति मेहनत गरेर एपिसोड निर्माण गर्छौँ, तपाईँले देखिरहनु भएको छ महिनौदेखि होइन, बिहानको खाना कहिलेकाहीँ राति 9 बजीसम्म पनि हामी खाएरै काम गरेर हुन्छौँ।
हजुर हजुर
इभन
हजुर
एकदमै
तपाईँहरू पनि हामीसँग त्यसरी नै जोडिराख्नु भएको छ। तर कतिपय युट्युबमा कमेन्टहरू हेर्दाखेरि चाहिँ हामीले त केही नै नगरे जस्तो देखिन्छ होइन, एकदमै त्यो पार्ट रह्यो। सो त्यो चिजलाई इग्नोर गर्नु नै पर्छ। सो जानुभन्दा अगाडि अब केही समय मात्र बाँकी छ हामीसँग।
हजुर
So before we wrap up, रविको आवाजमा एउटा मिठो गीत धेरैजना दर्शकले एक्सपेक्ट गरिराख्नु भएको छ।
हजुर।
सो कुन गीत सुनाउनुहुन्छ?
मैले यस्तो प्लान त गरेको छुइनँ गीत है, र पनि म अहिले भन्नुपर्दा अब सिजनहरू चेन्ज हुँदैछ होइन, अन्त पानी परिरहेको छ, त्यही भएर घाँटी नै अलिक बसिरहेको छ।
त्यही भएर म
सो धर्मेन्द्रलाई के सुन्नु मन लागेको छ रविको? हुन त धेरै गीत सुनिरहेको छ क्लोज क्याम्पमा, मलाई थाहा छैन।
एकदमै हामी क्याम्पमा चाहिँ दाइले अब म चाहिँ लोकबाट आएको हुनाले उहाँहरूले चाहिँ अलिकति क्लासिकल टाइपको पनि गाउ बाबु, पप गीतहरू पनि सिक भन्ने त्यो खालको चाहिँ देखाउनुहुन्छ।
So
मैले चाहिँ रवि दाईलाई अनुरोध गर्न चाहेँ यतिखेर सङ्घीय गीत सुनाइदिनु पऱ्यो थोरै दुई लाइन।
सङ्गीत गीतको चाहिँ अब मैले भन्नुपर्दा होइन, मेरो लाइफमा एउटा यो गीतसँग चाहिँ एउटा अट्याचमेन्ट छ है। मेरो एउटा साथी थियो जो किडनीको प्रब्लमले गर्दाखेरि बित्यो होइन। त्यो साथी र म स्टुडेन्ट लाइफदेखि नै अब सँगै उसले गिटार बजाउने मैले गाउने जस्तो गर्दाखेरि अब उसको नि एउटा फेभरेट सङ थियो होइन। र मैले एउटा बादमा गएर स्टेट लेभलमा कम्पिटिसनमा मैले यही सङ्गीबाट नै अब मेरो फर्स्ट विनर भएको थिएँ होइन। अन्त त्यही भएर अब यो गीतसँग चाहिँ मेरो एउटा अट्याचमेन्ट छ, त्यही भएर म अब तपाईँको लागि दुई लाइन सुनाउन चाहन्छु। दो मेरो घाँटी त्यस्तो वर्क गरेको छैन है। यो समय पनि त कति निठो भएर कोसी लाग्यो मेरा खुसीहरू, चिया चिया बनाई अध मृत्यु पारी डुबाइ लाग्यो मेरा आस्थाहरू। हो हर पल हर क्षण भाग्यले लुटिरहेछ, चटपटाइरहेछन् मेरा टुहुरा रहरहरू। सँगी सँगी जल्दैछु तिम्रो यादमा। Thank you.
well, thank you very much. Thank you Ravi, thank you Dharmendra. र त्यसै गरी ब्रेकभन्दा अगाडि आर्यन र हामीसँग नवीन पनि जोडिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हुन त यो कुरा जति लामो गरे पनि मलाई सकाउनु मन त थिएन, रविले भने जस्तै धर्मेन्द्रसँग बस्यो भने 2-3 घन्टा बितेकै थाहा हुँदैन होइन।
हजुर हजुर।
सो झन् त्यसमाथि यति धेरै म्युजिक नलेज भएको ट्यालेन्टहरूसँग बस्नु पाउँदा, कुराकानी गर्न पाउँदा हामीलाई पनि रमाइलो लाग्छ। तर हरेक चिजको अब समय तोकिएको हुन्छ। आजको लागि लगभग यति नै। भोलि फेरि the voice of Nepal आउने समयमा अर्थात् 8 बजेपछि the voice of नेपालका ब्लाइन्ड अडिसन ब्याटल राउन्ड पार गरेर नकआउटमा प्रवेश गर्नुभएका केही ट्यालेन्टहरूसँगको कुराकानी लिएर हामी यहाँहरू समक्ष आउनेछौँ। फेरि पनि पुनः एकपटक हाम्रा आदरणीय महागुरु कोच दीपको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यहाँहरू अहिले हेरिराख्नु भएको थियो Fun with Every Shoot Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. र हामी हाम्रा सम्पूर्ण एसोसिएट स्पोन्सर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि हाम्रो भेट हुनेछ ठिक 8 बजे हिमालय टेलिभिजन एचडीमा। त्यति दिनसम्मको लागि नमस्कार।